छ हौ।
हजुर, के गर्नु, आकाश पानीको भर परे अहिले बर्खा मात्रै, अरू बार त ओसारै चलाउँछ।
कति गाह्रो छ यहाँ हेर्नु त, यहाँ पानी नि पनि आउँछ, बर्खामा त झन् हिलै हिलो छ।
बर्खामा त यहाँ त कस्तो गाह्रो भएर यहाँ बस्नु सकिँदै हुँदैन।
यो कुखुरा चाहिँ कसको?
हाम्रै हो कुखुरा।
ए कुखुरा तपाईँले पाल्नु भएको? कतिवटा छ?
कुखुरा ठुलो तिनवटा हो।
यो गिरिराज हो? ए
अनि
ए घर साउले कराउनुहुन्न कुखुरा पाल्यो भनेर?
होइन, साउनीले त केही पनि भन्नुहुन्न।
ए
हामी त आफ्नै घर जस्तो गरेर बसेको छ नि त, अरू जस्तो त्यस्तो उयोहरू छैन।
अँ
यसो त्यसो गर्ने हामी जम्मै सरसफाइहरू आफै गरेर बस्छौँ। जे पऱ्यो नि अब ढलहरू बनाउनु दिने सब आफै हेर्ने हो। उहाँले केही गरिदिनु हुन्न कि।
श्रीमानको दिदीको नाम पनि आएको छ अरे, बोल्दैछु त।
बोलिहालौँ न।
सुन्नुभयो? त्यो थाहा कतिखेर थाहा पाउनुभयो तपाईँले?
हिजै थाहा पाएको तपाईँहरू त्यो पुलमा बसेर बनाउनु भएको थियो नि दुईजना बुढो, त्यतिखेर अनि मैले नि हेरिरहेको थिएँ क्या।
हिजै थाहा पाउनुभयो? अँ अँ ए हेरिरहनु भएको थियो, छोड्ने बित्तिकै थाहा पाउनु भएछ नि।
हजुर,
ए
म त हेरेको छु नि, कामै नगरिकन त्यही भिडियो कतिखेर आउला र।
कतिखेर बुढाको आफन्त भेटिन्छ होइन, सासू भेटिन्छ, जेठी सासू आमाजु पो होला होइन?
हजुर, त्यही भन्नु। हजुर, त्यही हजुर, म त कहिले उहाँले भिडियो हाल्ला र हेरौँला मात्रै भएर नि सबैजना छ।
अँ
तपाईँले हालेको, उहाँ विक्रम
विक्रम सरले?
उहाँले हालेको सबैले हालेको हेरेको छु कि मैले, एउटा पनि त्यस्तो बिराखेन मैले हेरेर। चाहिँ आफूलाई चाहिँ चासो हुन्छ नि त, अरूको त चासो हुन्छ नि झन्।
अँ
अहिले त झन् आफ्नै बुढोको त्यस्तो परेको। अनि त्यो समीर र सनम भन्थ्यो नि, त्यसको त डिटोल हेरेँ मैले त झन्।
अँ अँ
त्यो लाइक कमेन्ट त गर्न जान्दैन म त्यस्तो खालको। अनि त्यो अन्तिमसम्म गाउँहरू ओह्रालो झरेको उकालो चढेको सबै हेरेको छु तिनीहरूको।
सबै हेर्नुभयो?
त्यो अहिले फेरि मिना, अनि त्यो मिना तामाङको, अनि त्यो घर बनाइदिनु भएको थियो नि, के हो
अहिले बुढाको चाहिँ कति हेर्नुभयो?
अनु
भन्नु, अनु,
अनु
अनु
त्यो अनुहरूको सबैको हेरेको छु मैले।
ए
नहेरे तपाईँहरूको कोही पनि छैन क्या। फेरि मलाई त कस्तो भने हेऱ्यो भने एकैछिन हेरेर ए यस्तो रहेछ यो त भनेर त्यो आफूलाई चासो चाहिँ आफ्नै ऊ हुँदो रहेछ क्या।
अनि सुन्नु न, अनि अब तपाईँको श्रीमानको आफन्तको कमेन्ट आउँदाखेरि कतिको खुसी हुनुहुन्थ्यो?
हजुर, खुसी त एकदम खुसी लागेको थियो। अहिले त मलाई त अहिले त्यो हजुर त्यो भान्जी भन्नेले नि अहिले त्यसरी
धेरै दुःख पो लाग्न थाल्यो?
गानाले भएन,
मेसेज गर्दा नि खासै विश्वास लागेन अहिले त। पहिला चाहिँ हजुर, पहिला त
विश्वासै लागेको छैन?
उता भित्र जाउँ न।
कमेन्ट चाहिँ देख्नुभयो कि भएन? ल आउनु त, यहाँ गाना बज्यो।
गाना आयो यार, यतिको यहाँ राख्दा।
ल बोलिहाल्नु आइसक्यो।
ए
बोल्नु न।
दर्शकवृन्द नमस्कार, सबैजनालाई हार्दिक स्वागत छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही ठाउँबाट तपाईँलाई पुनः स्वागत छ। यतिखेर चाहिँ राजकुमारको मिसेस भाउजूसँग भेट भएको छ काठमाडौँमा। भाउजू अब स्वागत छ पहिलो सेवाहरू, नमस्ते। हामी त होइन ट्राई त गऱ्यौँ, सक्दो ट्राई गऱ्यौँ। तपाईँले हाम्रो भिडियोहरू पनि हेर्नुभयो होला,
हजुर हेरेँ नि मैले त डिटोल हेरेँ अन्तिमसम्म।
सबै हेर्नुभयो।
अहिले भर्खरसम्म हेरेर बसिरहेको म त भिडियो त।
ए हो, ए त्यही त। अब हामीले कति कोसिस गऱ्यौँ होइन, अब राजकुमार दाइ र म त भावुक पनि भयौँ हामी त।
हजुर,
अब कस्तो लाग्छ तपाईँलाई, के जस्तो लाग्छ, किन भेट्न सकिएन?
अब त्यत्रो संसार घुम्दा त भेट्न सकिनँ। अब खै मलाई त अब त भेट्दैन कि जस्तो नि डर पो लागिरहेको।
ए अलि यता आउनुहोस् त। होइन अब कस्तो हुन्छ होइन, के हुन्छ, अब हामी निरन्तर लागि परिरहेका छौँ होइन।
हजुर हजुर
अब हेरौँ कति चाहिँ अब कमेन्ट पनि आएको छ, म भान्जी हो भनेर पनि तपाईँले पनि भिडियो हेर्नुभयो होला होइन।
हजुर हजुर
तर उहाँले फेरि हामीले रेस्पोन्स गर्नुभएको छैन क्या, फेरि हामीले रिप्लाई गर्नुभएको छैन। हामी त्यहाँ अलिकति आशावादी भयौँ अहिलेसम्म, जुन चाहिँ भान्जीको चाहिँ रेस्पोन्स नआउँदाखेरि अलिक दुःखी पनि भएको छौँ।
हजुर
अनि अर्को कुरा कमेन्टमा चाहिँ के छ भने, जस्तो इलामको बेनीतिर आउनुहोस् न भनेर पनि भन्नुभएको छ।
हजुर
अनि अर्को कुरा चाहिँ उता भोजपुर पनि भन्नुभएको छ क्या, भोजपुरतिर पनि बोलाउनु भएको छ।
हजुर
अनि खास चाहिँ भोजपुरतिर आउनुपर्छ, आउनुहोस्, किनभने उहाँको चाहिँ उता क्या भन्छ, खास चाहिँ उता खास राईहरू चाहिँ भोजपुर हो र उहाँले राई भाषा बोल्नु जानेपछि बाबासँग बोल्यौँ भनेपछि भोजपुरतिर हुनसक्छ, त्यता नहुन सक्छ भन्ने कुरा भएको छ। तपाईँलाई यो चाहिँ कस्तो लाग्छ, हो कि होइन?
खै अब बेनी भन्ने ठाउँ थुप्रै ठाउँमा छ भने होइन। अब कुन बेनी कुन बेनी त्यो अब पत्ता लगाउनु सके छैन उहाँले पनि। अब सानो उमेरमा हामीलाई त अब खेलेर हिँडेको यादहरू छैन नि त, उहाँलाई त त्यति भन्यो भने याद रहेछ। तर कुन ठाउँमा हो त्यो, एक ठाउँमा एक ठाउँमा त छ होला, छैन त। अब कुन ठाउँमा हो त्यो पत्ता लगाउनै अब गाह्रो भइरह। अब यत्रो भिडियो हालिसक्यो है, संसार पुगिसक्यो नि त यो भिडियोहरू।
हजुर।
अब तर पनि अहिलेसम्म एउटा मान्छे पनि निस्केको छैन, मेरो दाइ हो, मेरो भाइ हो, मेरो मामा, मेरो के अरे छोरा भनेर कोही मान्छे निस्किनु भएको छैन नि त अहिलेसम्म।
हजुर।
अब त्यही भएर मलाई चाहिँ खै अब जहाँसम्मलाई चाहिँ यत्रो दिन त भइसक्यो ऊ भिडियो हालेको, अहिलेसम्म कोही निस्किनु भएको छैन मेरो मान्छे भनेर। अब चाहिँ मलाई चाहिँ आशै मरेर आइसक्यो अब त।
तपाईँलाई अब तपाईँहरूको लागि, दाईको लागि केही खुसीको कुराहरू पनि आएको छ।
हजुर
अब परिवार नै नभेटिए तापनि परिवार जस्तै बनाएर राख्छौँ, नानीले पढाइदिन्छौँ होइन, दाई र तपाईँ हामी एकै ठाउँ राख्छौँ भन्ने स्पोन्सरहरू पनि आउनु भएको छ होइन।
हजुर हजुर
त्यहीँ बस्ने, त्यहीँ खाने, नानीलाई पनि पढाउने 12सम्म बोर्डिङमै भन्ने पनि आएको छ होइन।
हजुर
अब उहाँहरूलाई त विशेष विशेष धन्यवाद दिनैपर्छ हामीले।
हजुर
त त्योभन्दा अगाडि चाहिँ वास्तविकता पहिचान, वास्तविकता परिचय दाईको खोल्न पाए हामी सबै आभारी हुन्थ्यौँ होइन। अब दाईको लागि चाहिँ हर रात प्रयास गरिरहेका छौँ हामी पनि।
हजुर
अब दाईको नागरिकता चाहिँ कसरी पाउने भन्ने कुरा हो तपाईँ होइन।
हजुर।
अब के छ अरू, अब तपाईँको परिवारहरूले के भन्नुभएको छ, तपाईँको दाइ भाइहरूले?
खै त्यो बस्ने कुरामा चाहिँ मलाई चाहिँ कस्तो भने उहाँलाई नै भेटेर एकचोटि है के कस्तो छ, अब सबै थरी मैले नै एक्लैले गर्नुपर्ने हो भने त मलाई नि गाह्रो हुन्छ। म पनि धेरैचोटि बिमारी भएर बाँचेको मान्छे हो, मरेर बाँचेको, बिहे गर्नुभन्दा अगाडि पनि कति ऊ पाटन हस्पिटलको चौरमा नि छोडिदिएको, मऱ्यो भनेर सबैजना रुवाबेसी भएर त्यस्तो भएको।
ओहो।
म कतिचोटि उसलाई पनि थाहा मेरो कहानी होइन, कतिचोटि मरेर बाँचेको मान्छे हो म। खासै त्यस्तो गाह्रो काम त गर्नु सक्दिनँ म। यस्तो कस्तो भने मैले चाहिँ यस्तो सोचेको क्या, अब विदेश जाने मान्छेहरू हुन्छ नि त, घर कुर्दे, अब म बच्चा पढाइदिन्छु, मेरो घर हेरिदेऊ भने हो, त्यस्तो अफरहरू आयो भने चाहिँ बस्न तयार छु भनेर सोचेको थिएँ मैले चाहिँ। अलिअलि सरसफाइ गरिदिने त्यो घरमा।
ए
अब त्यो अब उहाँले भन्नुभयो त्यो होस्टेल होइन अहिले भन्नुभएको त, अनि त्यो होस्टेलमा चाहिँ अब सबैको कपडा धुनुपर्ने होला, सबै सरसफाइ गर्नु।
हजुर। होइन, घर जस्तो एउटा घर हो, त्यो पनि ठिकै छ। उहाँ पनि तपाईँसँगै भेट गराइदिने हो, पहिलो कुरा तपाईँसँगै भेट गराइदिने, तपाईँहरूको प्रत्यक्ष कुरा गर्ने, हामी पनि हुन्छौँ अनि मात्रै जाने हो होइन।
हजुर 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 त्यही नि।
ठिकै छ, त्यो विषयलाई अहिले फेरि जोडौँला। अहिले भने चाहिँ जुन राजकुमार दाई हामी बेनीबाट यहाँ घर आइपुग्यौँ, जस्ट घर आइपुगेका छौँ।
हजुर।
तपाईँको माइतीहरूले, तपाईँको आफन्तले चाहिँ राजकुमार दाजुको विषयमा के बोल्नु भएको छ, के भन्नुभएको छ चिन्ताको विषयमा?
उहाँहरूले त के भाउजूले उता धादिङ बेसीमै बस्नुहुन्छ उहाँ चाहिँ। अनि भाउजूले चाहिँ फोन गरेर के भन्नुभयो भने केही पऱ्यो भने बोलाउनुहोस् हामीलाई पनि, हामी पनि आउन तयार छौँ। त्यस्तो कुरा त पर्दैन। अब मेन कुरो बुढोको बारेबाट ऊ भएको हो, मेरो बारेबाट होइन। अब भेटेसम्म उहाँहरूले खोज्नुहुन्छ, तपाईँहरू आउनु चाहिँ पर्दैन खास भने। अब अनि के भने दिदीबहिनी यस्तो आफन्तहरूले फोन गरेर अब सकेसम्म भेटे हुन्थ्यो, भेटेदेखि राम्रो हुन्थ्यो। तिमीहरूको भन्यो भने तिमीहरूको त आधी उमेर गइसक्यो, बाबुको लागि भविष्य उसको राम्रो उज्जवल हुन्थ्यो बिचरा, मेन कुरो त्यो ज्वाइँको नागरिकता बन्ने हुन्थ्यो भनेर सबैले प्रार्थना गरिरह, हामी त सबैले भगवान्लाई गरिरह भनेर मेरो छ्यामाले दिदीहरूले फोन गरेर सबैजनाले के अरे हजुर।
ए नागरिकताको बारे चिन्ता।
अनि ज्वाइँको त्यति भइदियो हुन्थ्यो, हामीलाई त थाहा नै थिएन, एक्कासी भिडियो आयो यसरी। अनि एक कुरा त ज्वाइँको अनुहार देखेर त न गुरुङ मगरहरू जस्तो पनि देखिन्छ भनेर उता सानबाले चाहिँ इन्डियाबाट त्यस्तो पनि भन्नुभएको अरे सानबा छ्यामालाई फोन गरेर, त्यस्तो पनि देखिन्छ, न गुरुङ मगर हो कि मतली चाहिँ मतली नै होला, त्यस्तो अर्थ जाति जस्तो देखिन्न ज्वाइँ भनेर भन्नुहुन्छ अरे।
ए हजुर हजुर।
अनुहार हेर्दै थाहा हुन्छ भनेर भन्नुहुन्छ अरे उहाँहरूले चाहिँ।
अब जुन राजकुमार दाजुको यसमा त कमी कमजोरी केही पनि छैन नागरिकता नपाउनुको लागि।
छैन। हजुर
उहाँ 5 वर्षको हुँदाखेरि हराउनु भयो नि त होइन।
हजुर
त्यो विषयमा त अब हामीलाई पनि चिन्ता छ। तर अब सरकारलाई पनि हामी केही न केही चाहिँ भन्छौँ, किनभने उहाँको केही पनि यसमा दोष छैन, निर्दोष बालकको चाहिँ होइन।
हजुर हो।
अब किन नागरिकता पाएन भन्दाखेरि त अब हराएको सबै डिटेल भन्नु पर्यो, यस्तो यस्तो भएकोले।
हजुर।
अब उहाँको बारेमा चाहिँ सरकारले चाहिँ के हुन सक्छ त, के गर्न सक्छ त भनेर हामी एकचोटि सरकारसँग पनि होइन, उहाँको आवाजविहीनलाई हामी आवाज बनेर एकचोटि पुग्नेछौँ, एकचोटि कुरा गर्नेछौँ।
हजुर। हजुर।
अब जसरी भए पनि अब नागरिकता कसरी दिलाउन, अब हामी त कुनै स्थानीय सरकार पनि होइन, सिडिओ पनि होइन, होइन सरकार पनि होइन, तर पनि दाईले नागरिकता म कसरी पाउँछु त भनेर जुन जहाँ जहाँ प्रोसेस गर्नुभयो त्यो असफल हुनुभएको छ।
होइन। हजुर।
तैपनि अब हामी एकचोटि फेरि जान्छौँ नागरिकताको लागि होइन, कहाँ कहाँ के के गर्नुपर्ने, कहाँ बोल्नुपर्ने, एकचोटि बोलिदिनु पर्यो हामीले पनि भनेर सोचिरहेका छौँ।
हजुर।
अब जस्तो दाजुको अब यत्रो हामीले प्रयास गऱ्यौँ होइन, अब हजुरले पनि भिडियो देखि नै हाल्नुभयो, सुरुदेखिकै देख्नुभयो।
हजुर।
अब दाजुको चाहिँ अब कामहरू पनि अब स्टप भएर हामी गयौँ नि त।
हजुर।
अब दाइ बाहिर 5-7 दिन त्यसरी कहीँ हिँड्नुभयो भने तपाईँलाई त घर थाम्न गाह्रो होला।
गाह्रो हुन्छ, अहिलेकै गाह्रो भइसक्यो। अब उहाँको काम नभएको अहिले 20 दिन जति भयो होला। अब हामी त अब आफन्त खोज्दा भन्दा नि काम पनि थिएन यो आफन्त खोज्नुभन्दा अगाडि, अनि त्यत्तिकै बसिरहनु भएको थियो।
ए आफन्त खोज्दा खोज्दा। हजुर।
अनि काम नभएपछि त अनि हाम्रो त अब खाने यसो त्यसो गर्ने जे काम गर्नुपर्ने उहाँले नै गर्नुहुन्छ नि त, एक्लैले हो जे कुरो चलाउनु पर्ने, घर खर्च चलाउनु पर्यो, बाबुको फिस त्यस्तै, खानालाई त्यस्तै।
हजुर।
अब काठमाडौँ ठाउँमा होइन, अब कहिले के सिद्धिया हुन्छ, कहिले के सिद्धिएको हुन्छ, त्यही भएर अनि गाह्रो छ नि अहिले सुद्धा, अहिले पनि गाह्रै छ। अब झन् अब अन्त पनि हिँड्नु पऱ्यो भने झन् गाह्रो हुन्छ होला। अब हामी त यत्तिकै त बस्न सकिँदैन नखाइकन त फेरि, त्यही भएर गाह्रै छ, के गर्नु।
गाह्रो छैन। अब उहाँलाई एकजना दिदीले चाहिँ माया गरेर 15,000 खर्च पनि पठाइदिनु भएछ, तपाईँको परिवार खोज्नुहोस्, तपाईँको सन्तान खोज्नुहोस् भनेर होइन।
हजुर। हजुर।
अब दाइको लागि हामी अझै प्रयास गर्नेछौँ। अब हामीले त निकै खोज्ने प्रयास गऱ्यौँ, भेटेनौँ। अब एकचोटि इलाम र भोजपुरतिर पनि हाम्रो जाने मन छ होइन।
हजुर। हजुर।
अब के हुन्छ कस्तो हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ? हामीले यत्रो धेरै भिडियो सम्प्रेषण गऱ्यौँ होइन, हामी सफल भएनौँ।
होइन, अब के भन्नु मैले त त्यहाँभन्दा अब यत्रो दर्शकहरूले हेरिदिनु भए, दर्शकहरूले पनि सबैले प्रार्थना गर्नुभयो छिट्टै दाइको भाइको उहाँको परिवार भेटोस् भनेर सबैजनाले कति माया गर्नुभयो कमेन्ट गरेर। अब त्यसमा नै खुसी छ हामी त होइन। अब मान्छे नै नभेटे संसार डुलिसक्यो, अब जानुपर्ने ठाउँमा गइसक्यो। अब एक ठाउँ त्यही इलामको बेनी भन्ने ठाउँमातिर जानु छ क्यारे अन्तिममा। अब हजुर उता पनि छ भन्नुभयो।
भोजपुर पनि छ बेनी भन्ने ठाउँ,
अब कता कता हुन्छ, अब यतिसम्म गरिसक्यो यताको लागि, अब उता एकचोटि गएर हेर्नुहुन्छ, त्यहाँ पनि पाएन भने अब के गर्ने त। अब संसार खोज्दा पनि नपाएपछि त होइन, हाम्रो अब केही सिप नलागेपछि अब जहाँबाट भयो नि अब एउटा नागरिकता चाहिँ बन्ने हुन्थ्यो, अर्थ जे भयो नि। अब यतिन्जेलसम्म त यत्तिकै बस्नुभयो, आधी उमेर त गइसक्यो, अब के गर्नु त, रोएर नि नहुने भन्छु म त अब।
तपाईँ त्यो भन्न चाहनुहुन्छ राजकुमार दाजु?
हजुर। एकचोटि इलामतिर गएर खोज्नु भएदेखि अब मन चाहिँ ढुक्क हुन्थ्यो, अब मनमा लागेको उहरू सबै मेटिन्थ्यो नि त।
हजुर। ए ए ए खुल्दुली भएको कुराहरू।
हजुर, मनमा खुल्दुली भएकोहरू त सबै मेटिन्थ्यो नि, त्यतातिर गएर खोज्न पाए अनि अब चाहिँ ढुक्क हुन्थ्यो।
ए ए
अब कहीँ नपाउने रहेछ, नभएपछि मरिसक्यो भनेर सोच्यो कि उहाँहरूले, त्यही भएर वास्ता नगर्नु भएको कि। अब उहाँ नि अब धेरै भइसक्यो नि त उमेर त, अनि यत्रो उमेरसम्म त उहाँहरूले पनि अब भेटाउनु भए पहिल्यै भेटाउँथ्यो होला, अब होइन होला मेरो छोरो भनेर बस्नु भएको कि कुनै कुनातिर लुकेर होइन त। अब त्यही भन्छु म त।
ठिकै छ। कति मिनट बोल्नुभयो? ए हो, राजकुमार दाजु नबोल्ने रे अहिले?
यता बाहिर गरौँ न, तपाईँ सक्नु न यो।
ए हो, हुन्छ। भाउजूको आवाजलाई यही विश्राम गर्दै हामी पुनः फेरि कुरालाई जोड्न चाहन्छौँ। हस् त।